हामी सबै मानिस हौँ पक्कै पनि, अनि हाम्रो आयु छ, जसरी हामी जन्मिन्छौँ अनि त्यस पछाडि एक दिन मर्छौँ हामी, अनि हाम्रो आयु छ। अनि हामी भित्र एउटा डर पनि के छ भन्दाखेरि, जब हामी सानो थियौँ त्यतिखेर हामीमा डर थिएन, तर हामी जब ठुलो हुँदै गयो, हाम्रो ज्ञानहरू आउन लाग्यो, हामीलाई सबै कुरो सही र गलतको जब ज्ञान हामीमा आउन थाल्यो र हामीभित्र अझै एउटा डर चाहिँ के पैदा भयो भन्दाखेरि, म मरेपछि नरक जान्छु होला भन्ने एउटा डर हामी सबैमा छ। अनि मैले यो भिडियो सुट गर्दै गर्दाखेरि, तपाईँसँग कुरा गर्दै गर्दाखेरि, अनि मलाई हेर्दै हुनुहुन्छ नि तपाईँहरूले, तपाईँभित्र पनि एउटा डर चाहिँ छ कि म मरेपछि नरक जान्छु होला भन्ने एउटा डर छ। किनभने यो सत्य कुरा हो, जसरी स्वर्ग छ त्यसरी नर्क छ, नरक जसरी छ स्वर्ग पनि त्यसरी नै छ। अनि धार्मिक व्यक्तिहरूको लागि चाहिँ स्वर्ग हो, अनि जसले पाप गर्छ उनीहरूको लागि चाहिँ नरक हो भनेर त्यसको ज्ञान, सायद मैले त्यो ज्ञान तपाईँहरूलाई सुनाउनु पर्दैन। तर एउटा कुरो चाहिँ हामीले याद गर्नुपर्छ कि हाम्रो पुर्खौँदेखि हामीले गर्दै गरेको आस्था र धर्म कर्मले के हामीलाई नरकदेखि बचाएर स्वर्ग लान सक्छ त भन्ने कुराको कुनै दिन तपाईँ चिन्तन मनन गर्नुभएको छ कि छैन? यो प्रश्न मैले तपाईँहरूलाई छोडेँ। अनि मलाई पनि डर छ, अनि हामी सबैलाई त्यो डर छ। अब त्यो चिन्तन मननसँगै हामीले एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि चाहिँ बाटो पनि खोज्नु पर्यो, उपाय पनि खोज्नु पर्यो। कसरी हामीले अनन्त जीवन पाउँछौँ, कसरी पाप क्षमा हुन सक्छ, कसरी मोक्ष हुन सक्छ, कसरी मेरो आत्माले उद्धार पाउन सक्छ भन्ने कुरा चाहिँ फेरि हामीले खोज्नु पर्यो। अनि त्यसको उत्तर चाहिँ ठ्याक्कै तपाईँले बाइबलमा मात्र पाउनुहुन्छ, कुनै शास्त्रमा तपाईँले पाउनुहुन्न। तपाईँलाई विभिन्न शास्त्रले विभिन्न तरिका बताउला, तर बाइबलले चाहिँ तरिका होइन, बाटो बताउँछ। अनि येशू प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ। ख्रिस्ट नै अनन्त जीवन दिने बाटो हुनुहुन्छ, स्वर्गसम्म पुग्ने बाटो हुनुहुन्छ, मुक्ति दिने र मोक्ष दिने केवल ख्रिस्ट येशू मात्रै हुनुहुन्छ भनेर त्यो बाटो पनि बताएको छ। त्यसैले प्रिय साथीहरू, तपाईँले आजसम्म मुक्ति खोजिराख्नु भएको छ, नरक जाने डरमा हुनुहुन्छ भने येशूले मात्रै तपाईँलाई त्यो वैकुण्ठ, त्यो स्वर्गसम्म लाने चाहिँ ख्रिस्ट येशू मात्रै हुनुहुन्छ भने यहाँहरूलाई। Thank you.